होइन, आज यो भिडियोमा होइन लाइक सबैभन्दा हाम्रो दुश्मनको बारेमा कुरा गर्न गइरहेको छु क्या। हाम्रो दुश्मन क्या, सबैको दुश्मन हुनसक्छ होइन। यो दुश्मन मैले दुश्मन किन भनेको भन्दाखेरि होइन, हामी यो चाहिँ हाम्रो सक्सेस पाउनको लागि जुन कुरा गरेर हुन्छौँ नि होइन, त्यो कुरामा चाहिँ यसले चाहिँ इफेक्ट गरेर हुन्छ क्या। सो आज म कुरा गर्नु गइरहेको छु सेल्फ स्याबोटेजको बारेमा है। सेल्फ स्याबोटेजको बारेमा यो चाहिँ हाम्रो लागि चाहिँ एकदम दुश्मन हो, ठुलो एनिमी हो होइन, जसले चाहिँ हामीलाई होइन लाइक कुनै नयाँ कुरा ट्राई गरेर आउँछौँ, जे पनि गरेर आउँछौँ होइन, यसले चाहिँ इफेक्ट गरेर हुन्छ। सो सेल्फ स्याबोटेज भन्ने के हो भन्दाखेरि होइन, लाइक के हो भन्दाखेरि चाहिँ self sabotage means doing things that secretly stop your own success even when you truly want to improve क्या। सेल्फ स्याबोटेज भनेको के हो भन्दाखेरि होइन, यो चाहिँ लाइक कुनै कुरा गर्दाखेरि होइन, कुनै सिक्रेटली होइन हाम्रो आफ्नै सक्सेसलाई होइन हामीले रोकिरहेको हुन्छौँ कि हामी कुनै कुरा इम्प्रुभ गरिरहेको छौँ त्यसलाई चाहिँ रोकिरहेको हुन्छ, हामी ट्राई पनि गरेर हुन्छ त्यही पनि रोकिरहेको हुन्छ क्या। यो चाहिँ के हो भन्दाखेरि लाइक हाम्रो माइन्डको बारेमा भनेको क्या। Like it's like when your mind becomes your own enemy. Like हामी सक्सेस गर्नलाई खोजिरहेको हुन्छौँ होइन, तर हामी माइन्डले चाहिँ होइन सक्सेस गर्न दिइरहेको हुँदैन क्या। अब भनौँ न, नयाँ कुरा सिक्न मन छ, बिहान उठ्न मन छ होइन, हुन त राम्रो कुरो हो नि त बिहान उठेर नयाँ कुरो सिक्नु, बट हाम्रो माइन्डले चाहिँ कम्फर्ट खोज्छ होइन, हाम्रो माइन्डले कम्फर्ट खोज्छ, then के गरोस् हाम्रो माइन्डले सुत भनिदिन्छ, हामी बडी चाहिँ सुत्दिन्छ क्या। सो हाम्रो माइन्ड लाइक यसलाई चाहिँ सेल्फ स्याबोटेज भन्छ कि हाम्रो माइन्डलाई थाहा छ, सबैलाई शरीरलाई थाहा छ कि यो गऱ्यो भने सक्सेस हुन्छ, बवाल कुरा हुन्छ, तर रोक्छ क्या, माइन्डले नै रोकिरहेको हुन्छ क्या। सो यो सेल्फ स्याबोटेज चाहिँ किन हुन्छ क्या, लाइक किन हुन्छ भन्दाखेरि सेल्फ स्याबोटेज लाइक यसले चाहिँ होइन हाम्रो डिस्कम्फर्ट र फियरसँग चाहिँ प्रोटेक्ट गर्नको लागि हुन्छ कि, किनभने ग्रोथ गर्दाखेरि डिस्कम्फर्ट हुन्छ अनि फियर हुन्छ होइन, डर लाग्छ नि त होइन, अनि ब्रेनले चाहिँ हाम्रो डर सेफ हुन चाहन्छ क्या, लाइक यो डर डिस्कम्फर्टबाट फियरबाट चाहिँ बच्न चाहन्छ क्या। सो त्यसैले होइन ब्रेनले चाहिँ होइन हाम्रो कम्फर्ट चुज गर्छ कि, लाइक सक्सेस चाहिँ पछि गरौँला होइन, कम्फर्ट अहिलेको लागि चुज गरौँ भनेर चाहिँ हाम्रो ब्रेनले चुज गर्छ कि। लाइक 7 टाइपको सेल्फ स्याबोटेज है, जसको बारेमा चाहिँ म तपाईँलाई भन्न गइरहेको छु, जुन चाहिँ मेबी सबैले लाइक फेस गरेको होला है। प्रोक्रास्टिनेसन भयो एउटा है, लाइक पछि गर्छु पछि गर्छु भन्दा भन्दा होइन महिनौ बितिदिन्छ, सालौँ बितिदिन्छ। अर्को चाहिँ ओभर थिङ्किङ, काम गरेको छैन ओभर थिङ्किङ गराए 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 गराए, यो चाहिँ सेल्फ स्याबोटेजको दोस्रो पार्ट भयो, दोस्रो भयो है। र अर्को सेल्फ स्याबोटेजको प्रकार के रहेको छ भन्दाखेरि पर्फेक्सनिजम क्या, आमिर खानको याद आउँछ पर्फेक्सनिजम, जुन चाहिँ हाम्रो सेल्फ स्याबोटेज नै हो क्या। लाइक यो भिडियो म बनाइरहेको छु नि त अहिले होइन, यो भिडियो पर्फेक्ट बनाउने, अझै पर्फेक्ट बनाउँ न त भिडियो होइन, लाइक अझै भिडियोलाई बवाल बनाऊँ होइन, भिडियोलाई खतरा बनाऊँ होइन, यो लाइटिङ मिलेन होइन, राम्रो सेटअप चाहियो होइन, लाइक पर्फेक्ट पर्फेक्ट पर्फेक्ट, यो पनि हाम्रो सेल्फ स्याबोटेज हो कि, लाइक हामीले आफूलाई आफूलाई नै रोकिरहेको हो क्या। सो यो पनि सेल्फ। अर्को चाहिँ फियर अफ फेलियर क्या, अब काम सुरु गरेर होइन फेल हुन्छ भन्ने डर लागेको छ क्या, यो पनि सेल्फ स्याबोटेजको अर्को पार्ट भयो होइन। लाइक काम सुरु गरेर होइन फेल हुन्छ, लाइक यो भिडियो बनाएर चल्छ कि चल्दैन होइन, भिडियो बनाएको छैन युट्युबमा ग्रो हुन्छ कि हुँदैन होइन भन्ने माइन्डमा फेल हुन्छ होला भन्ने चाहिँ माइन्डमा थट आयो क्या। सो यो चाहिँ अब यो पनि अर्को भयो होइन, फियर अफ फेलियर क्या, यो पनि एउटा सेल्फ स्याबोटेजको पार्ट भयो है। अर्को भनेको फियर अफ सक्सेस है, लाइक सक्सेस पाउन मन छ होइन, पाउन मन छ तर सक्सेस पायो भने रेस्पोन्सिबिलिटी आउँछ, प्रेसर बढ्छ भनेर चाहिँ सक्सेस पाउन खोजिरहेको हुँदैन क्या। यो पनि एउटा सेल्फ स्याबोटेजको पार्ट भयो, मेबी कतिले फेस गर्नुभएको होला है। अर्को चाहिँ के रहेको छ भन्दाखेरि अर्को कम्फर्ट एडिक्सन क्या, लाइक सेल्फ स्याबोटेजको यो पनि अर्को पार्ट नै हो होइन। लाइक यो पनि के हुन्छ भन्दाखेरि यसमा होइन, लाइक हाम्रो कम्फर्टको एडिक्सन भइसकेको हुन्छ कि हाम्रो ब्रेनलाई क्या, लाइक ब्रेनले चाहिँ कम्फर्ट कम्फर्ट क्या हाम्रो बानी नै बस्छ क्या हुन्छ क्या। र अरू यो पनि सेल्फ स्याबोटेज हो लाइक, अनि जसको कारणले हामी ग्रोथलाई चाहिँ त्यागेर कम्फर्टलाई अँगाल्छौँ क्या, कम्फर्टको प्रति लाग्छौँ क्या। र अर्को भनेको सेल्फ डाउट क्या, लाइक आफूप्रति डाउट गर्ने क्या, लाइक जेमा पनि डाउट गर्ने क्या। लाइक म यो भिडियो बनाएर छु, भिडियोमा राम्ररी बोल्दिनँ होला, लाइट राम्रो हुन्न होला, म राम्रो छैन, मेरो कन्टेन्टमा दम छैन होइन, डाउट गर्ने क्या, डाउट गर्ने, यो पनि सेल्फ स्याबोटेज हो। किन लाइक सेल्फ स्याबोटेजले चाहिँ हामीलाई यसरी चाहिँ रोकिरहेको हुन्छ क्या। सो सेल्फ स्याबोटेजलाई हामीले होइन लाइक बन्द गर्नुपर्छ, लाइक यसलाई चिन्नुपर्छ होइन, यसलाई ब्रेक गर्नुपर्छ क्या, जुन चाहिँ म नेक्स्ट भिडियोतिर पछि डिस्कस गर्छु। सो यो सेल्फ स्याबोटेजको एउटा सानो भिडियो बनाएँ मैले होइन, जुन चाहिँ हाम्रो बिगेस्ट दुश्मन हो होइन, जसलाई चाहिँ हामीले ब्रेक गर्नुपर्छ। यो सेल्फ स्याबोटेजलाई ब्रेक गरेन भने होइन, हामीलाई आफ्नो सक्सेस पाउन, ग्रोथ गर्न चाहिँ धेरै गाह्रो परिदिन्छ क्या। सो यही नै थियो video. Thank you so much for watching this video है। नेक्स्ट पार्ट फेरि छिट्टै बनाउनेछु। आफ्नो केयर गर्दै गर्नु होला र यो सेल्फ स्याबोटेज, आफ्नो दुश्मनलाई चाहिँ होइन, लाइक कसरी हुन्छ होइन, दुश्मनसँग छुटकारा पाउनुपर्छ है त सबैजना मिलेर। यस।